साइप्रसमा घरको काममा हो अनि यहाँको बेसिक स्यालेरी, गभर्मेन्ट स्यालेरी भनेको चाहिँ 400 युरो मात्रै हुन्छ है। अनि त्यहाँ प्लस अब सन्डे सन्डे काम गरेको कसैले दिन्छ, कसैले दिँदैन, कसैले चाहिँ 450, 420 यस्तै यस्तै दिन्छ, महिनाको एकचोटि छुट्टी दिन्छ। अनि त्यसपछि साइप्रसमा चाहिँ के भाषा बोलिन्छ भन्नुहुन्छ, धेरैचोटि भिडियो बनाएको छु, नयाँ नयाँ मान्छेहरू जोडिराख्नु भएको छ। सो हजुरहरूको लागि यहाँ चाहिँ ग्रिक भाषा बोलिन्छ है, इङ्ग्लिस पनि बोल्छ, ग्रिक इङ्ग्लिस दुइटै बोल्छ। तर यहाँको मान्छेहरूले इङ्ग्लिस चाहिँ त्यति धेरै बुझ्दैन, किनभने यहाँको बच्चाहरूले अनि बुढाबुढीहरूले इङ्ग्लिस बोल्दैन। अनि त्यसपछि भिजा कति महिनामा आउँछ भन्नुहुन्छ, भिजा चाहिँ घरको काममा हो भने चाहिँ छिटै आउँछ, अरू कामको पनि इमर्जेन्सी छ भने 1 महिना 2 महिनाभित्रमा आउँछ। अनि त्यसपछि तपाईँ आएको कति भयो भनेर सोधिराख्नु भएको थियो। म आएको चाहिँ 20 महिना पुरा पुगेर 21मा लागिसक्यो अस्तिको 27देखि। अनि त्यसपछि साइप्रस कस्तो छ भन्नुहुन्छ, साइप्रस एकदम ब्युटिफुल छ, ब्युटिफुल गाउँ जस्तो छ, विदेशको जस्तो फिल हुँदैन यहाँनिर चाहिँ मलाई चाहिँ, अरूलाई त I don't know, तर यो साइप्रस चाहिँ मलाई चाहिँ मनपर्छ, त्यस्तो नराम्रो भन्ने नि छैन। अनि घरको काममा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको टाइम फिक्स हुन्न, जहिले पनि मलाई सोध्नुहुन्छ, टाइम सोध्नुहुन्छ है, टाइम चाहिँ फिक्स हुन्न। अनि त्यसपछि अर्को कुरा, जसले पनि फेक हो कि रियल हो भन्नुहुन्छ, त्यस्तो फेक भन्ने मान्छेहरूले चाहिँ म्यासेज नगरेकै राम्रो। अनि त्यसपछि अर्को कुरा, तपाईँहरू चाहिँ मलाई इनबक्सै नगरी चाहिँ अनि कमेन्टमा इनबक्स चेक गर्नु भन्ने म पिटिदिन्छु होला क्या त्यो मान्छेलाई त, मारिदिन्छु, मलाई रिस नउठाउनु ला। त्यही हो साथीहरू, बाँकी कुरा गर्दै गरौँला। अहिले चाहिँ म मेरो कुकुर लिएर यता डुल्न आएको छु कि। Bye bye, thank you.